यो संविधान संशोधन गर्नुपर्छ भन्ने चाहिँ यस अगाडिको नेपाली कङ्ग्रेस र नेकपा एमाले को गठबन्धन सरकारले नै त्यो एजेन्डा सुरु गरेको थियो। पछि भलै सरकार अपदस्थ भयो, आन्दोलनहरू भयो, यहाँ आइपुग्यौँ। त्यो मैले किन राख्न खोजेको भने संविधान परिमार्जन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ भन्ने त सबैलाई लागेकै रहेछ। त्यो कारणले गर्दाखेरि त्यो संविधान संशोधनको लागि चाहिँ टकिङ पोइन्ट्सहरू, यो छलफलका विषयवस्तुहरू के के हुन सक्छन् भन्ने कुरा चाहिँ प्रस्ताव गर्नको लागि नै त्यो एउटा चाहिँ सानो समिति बनेको छ। यो संविधान संशोधन समिति होइन, संविधान संशोधन सिफारिस समिति पनि होइन, यो संविधान संशोधनको लागि छलफलका विषयवस्तुहरू प्रस्ताव गर्ने समिति हो। र यो विषयमा चाहिँ सरकारको तर्फबाट कामहरू अगाडि बढ्छ र दलहरूसँगको छलफल पनि त्यस पछाडि सँगसँगै अगाडि बढ्छ। सभामुखको उम्मेदवारी हामीले दर्ता गराएका छौँ। पार्टीको उपसभापति, प्रतिनिधि सभा सदस्य डोल प्रसाद अर्यालज्यूलाई हामीले पार्टीको तर्फबाट सभामुखको उम्मेदवारमा प्रस्ताव गरेर दर्ता गरेका छौँ। र यो विषयमा अरू पार्टीहरूसँग पनि, किनभने सभामुख भनेको एउटा न्युट्रल पोजिसन हो र सदनलाई एउटा मर्यादित सञ्चालन गर्नको लागि असाध्यै महत्त्वपूर्ण हुने र यसको लागि अरू पार्टीको पनि विश्वास रहनुपर्छ र त्यसको लागि पार्टीहरूसँग हामीले संवादहरू सुरु गरेका छौँ।